गर्यौ पाप रोज्यौ स्वर्ग बुझेनौ कर्मको गति, हर्रोको बोट रोपेका छौ के खाएर खान पाउँथ्यौ कागती भन्छु मैले नागरिकलाई।
नेपाल कुनै दिन हिन्दू राष्ट्र भयो अरे, क्रिस्चियन, बुद्धिस्ट, मुस्लिमहरू चाहिँ कहाँ जान्छन् त?
सबै हिन्दू उर्लिएर चाहिँ मुस्लिम समाजमा आक्रमण गर्यो भने भोलि त्यहाँको मुस्लिम समाजमा सुरक्षा कसले दिन्छ? किराँती हुनु गर्व गर्नुपर्ने कुरामा इसाई हुनु गर्व गर्ने त्यो त झन् खतरा हो नि त। कुलद्रोही धर्मद्रोहीहरूले नै भोट हालेको त्यहाँ इतिहास देखिन्छ।
तपाईँलाई
अनि मुख्य कुरो त जनताकै मनस्थिति ठिक नभएर नि देशभक्त पार्टी धार्मिक पार्टी बन्न नसकेका हो। प्रधानमन्त्री र गृहमन्त्री नै मान्छे मर्दाखेरि कारक हुन्छ भने अहिले पनि बालेन र के अरे सुदन गुरुङ चाहिँ हत्यारा हुन् त। उनीहरूले के सोचेर देश बनाए, हामी के सोचेर देश बेच्दैछौँ क्या? हाम्रो वेशभूषा बेचिसक्यो, भाषा बेचिसक्यो, खानपान बेचिसक्यो। आफू बिचरा नेपालमा रोजीरोटी नपाएर विदेशमा गएर दुनियाँको क्रिस्चियनको मुस्लिमको नोकर भएर बस्नु पऱ्यो। बालेनको पक्षमा मन परी भनेर त्यो साइबरै लाग्ने गरी पक्षमा गाली गरेर आउँछ। केपी ओलीको बोर्ड हटाएर आफ्नो बोर्ड लाउँदै हिँडेर चाहिँ देश बनेको ठहरिँदैन नि, त्यो के अर्थ हुँदैन। हामी फसिसक्यौँ।
अब यो पुरानो पार्टीहरूको चाहिँ फेरि उदय हुन्छ जस्तो लाग्छ तपाईँलाई कि अब चाहिँ यही नै रासोपै हो अथवा रासोपाको साटोमा फेरि श्रम संस्कृतिले चाहिँ अगाडि सारिन्छ, त्यस्तो के लाग्छ तपाईँलाई?
त्यस्तो केही हुन्न। श्रम संस्कृति भन्ने पार्टी त उही तराईको पार्टी जस्तै विलय हुन्छ। नेपालीहरूलाई पहिलोचोटि नेपालको संविधानले दलित भनेको यो 72 सालको संविधान हो। शूद्र भन्दाखेरि चित्त दुखो, श्रमिक भन्दा चित्त दुखेन के। मान्छे ठग्नलाई नयाँ नयाँ भाषा बनाउँछ क्या। असामाजिक कुनै काम गर्यो भने बाहुनले बाहुनलाई पनि पानी बाहेक गर्थे।
हजुर।
पानी बाहेक भनेको चाहिँ पानी नचल्ने।
तपाईँको श्रावण 25 गते चाहिँ र्याली पनि छ। यसरी यो र्याली गरेर चाहिँ नेपाल सनातन राष्ट्र बन्छ त? नेपालमा विभिन्न समयमा जात धर्मको लडाइँ भइरहेको छ र अहिले हामी कुरा गरिरहँदा सुनसरीमा भने कर्फ्यू लगाइरहेको छ। नेपालको अहिलेको बदलिँदो परिस्थितिलाई लिएर कुरा गर्न आज हामीसँग पुष्पराज पुरुष हुनुहुन्छ। नमस्ते सर, स्वागत छ हजुरलाई। यही कुराबाट सुरु गर्नु चाहे, नेपालको मान्छेहरूको यो सहन सक्ने शक्ति कमी भइरहेको हो कि किन चाहिँ मान्छेहरू सानो सानो कुरामा पनि अहिले चाहिँ काटिहालौँ मारिहालौँ भइरहेको छ?
अब यस्तो यो चाहिँ अब 70 वर्षको स्कुलिङले नै काम गर्छ।
हजुर
नेपालमा चाहिँ नेपाली समाजलाई टुक्र्याएर जुदाएर लडाउन नसकेपछि विभिन्न एनजिओ आइएनजिओ र स्पेसल्ली काङ्ग्रेस कम्युनिस्ट पार्टीहरूको नेतृत्वमा देशमा के पढाइयो भने जात जातिको सेन्टिमेन्ट बढी पढाइयो।
हजुर हजुर
त्यो राष्ट्रियता अनि एकता स्वाभिमानको कुरा छोडेर तिम्रो जातलाई अर्को जातले पेल्याएको थियो, अर्को जातले अर्को जातलाई पेल्याएको थियो भनेर गलत इतिहास पढाएपछि मान्छेलाई के लाग्यो भने हो जस्तो लाग्यो।
हजुर
अनि अर्को फेरि नेपालको समाज चाहिँ कस्तो छ भने खानपान रहन सहन जीवनशैली तमोगुणी छ। जस्तो रक्सी मासु खाँदाखेरि पार्टी हुने, अलिकति त्यस्तै विलासी, जस्तो पार्टी भन्यो कि अब भोज भतेर भन्यो कि एक किसिमको विलासी खानपानहरू हुने।
हजुर
र गलत स्कुलिङ र खानपान गलत भएपछि मान्छेको मानसिकता चाहिँ के हुन्छ भने हिंसकै हुन्छ, जतिखेर नि हिंसै खोज्ने खालको हुन्छ। त्यो चाहिँ पुरानो पुस्ता, हाम्रो हजुरबाउको पुस्तामा पनि के अरे त्यही किसिमको हिंसाजन्य राज्यसँग विद्रोह भयो भन्ने हामीले सुनेको हो। बाउको पुस्तामा त देखि नै हाल्यौँ। अहिले अब छोराको पुस्तामा पनि भर्खरका अहिले जेनजेडको नाममा जुन आन्दोलन भयो त्यो पनि हिंसकै भयो, त्यो पनि शान्तिपूर्ण भएन।
हजुर
यो समग्र कुरा चाहिँ के हो भने एउटा खानपान र अर्को राजनीतिक स्कुलिङ, यो दुईवटा कारण चाहिँ नेपालको यो हिंसा भइरहने कारण त्यो हो। र अर्को कुरो 72 सालको संविधानले फेरि के गर्यो भने जातिवादी संविधान बनायो। योभन्दा अगाडिको संविधानहरू चाहिँ राष्ट्रिय एकताका कुरा, मेलमिलापका कुरा, नेपालीपनका कुरा गर्थे भने यस्ता यी अहिलेका यो मान्छेलाई दलित जस्तो नेपालीहरूलाई पहिलोचोटि नेपालको संविधानले दलित भनेको यो 72 सालको संविधान हो। योभन्दा अगाडि मान्छेलाई मान्छेले दलित भन्ने खालको संविधान थिएनन्। समाजमा उचनिच व्यवहार थियो, तर कानुनी रूपमा संवैधानिक रूपमै मान्छेलाई दलित बनाएको यो पहिलो व्यवस्था हो।
हजुर
र अब यहीँ पनि मान्छेलाई फुटाएको छ, जस्तो अब कसैलाई आदिवासी भनेको छ, कसैलाई जनजाति भनेको छ, कसैलाई दलित भनेको छ, कसैलाई मधेसी भनेको छ, कसैलाई खसारिया भनेको छ। त्यो तपाईँको इच्छा विपरीत वर्गीकरण गरिएको छ। उनीहरूले अब एक किसिमले पश्चिमाकै स्कुलिङमा र पश्चिमाले लेखेकै इतिहासलाई पूर्वीय दर्शनको आधारमा, गुण र कर्मको आधारमा, गुण र चरित्रको आधारमा समाज वर्गीकरण छैन, यहाँ क्षमताको आधारमा वर्गीकरण छैन, यहाँ जन्मको आधारमा वर्गीकरण। त्यो पनि जस्तो उदाहरणको लागि एकछिन मान्नु न, काठमाडौँमा सुन पसलको व्यापार गर्छ, करोडपति मान्छे हो, घर छ दुई चाडा, यहीँको स्थानीय मान्छे हो।
हजुर
उसको छोरो आज स्कुल गएर पढ्दाखेरि उसलाई थाहै नभएको उसलाई दलित भन्ने ट्याग लाग्छ।
अब त्यो उसलाई कस्तो अनुभव हुन्छ भन्ने कुरो शासकहरूले सोच्दैनन् क्या। जस्तो उसलाई दलित भने त पीडित, दलित पीडित त जुनसुकै समुदायमा हुन्छ नि।
हजुर।
क्षेत्री बाहुनमा पनि त कर्णालीमा गयो भने क्षेत्री बाहुन परिवारकै मान्छेहरू सबैभन्दा दलित छन्, सबैभन्दा पीडित छन्, शोषित छन्, उनीहरूको जीवन जनजीविका चलाउनलाई कति गाह्रो भइरहेछ। भनेपछि यो दलित हुनु, पीडित हुनु, शोषित हुनु भनेको चाहिँ राज्य व्यवस्थाले समान रूपमा अवसरहरूको सृजना गरेर जनताको क्षमता अनुसारको समाज व्यवस्थापन नगर्नु समस्या हो। त्यसलाई चाहिँ गलत तरिकाले यसलाई चाहिँ जातिवादी संविधान बनाएर जात जातको बिचमा कोटा सिस्टम फिक्स गरेर सधैँलाई लडाउनलाई एउटा संरचना चाहिँ 72 सालको संविधानले बनाएको छ, जसले गर्दा बेला बेला यस्ता कुराहरू आइरहन्छ।
तर फेरि माननीय हुनुभएकै मान्छेहरू चाहिँ अहिले यदि कोही लड्ने हो भने चाहिँ हामीसँग कोहीले पनि सक्दैन भनेर श्रम संस्कृति पार्टीका अध्यक्षले पनि भन्नुहुन्छ। अनि फेरि उहाँकै एउटा सांसदलाई चाहिँ गाई काटेर खानुपर्छ भनेकै न्युमा चाहिँ माइती घरबाट लखेटिन्छ। यी सबै कुराहरूले गर्दाखेरि बिस्तारै चाहिँ प्रेसर बिल्डअप भइरहेको थियो, त्यो चाहिँ सुनसरीमा विस्फोट भएको हो कि त?
होइन, अहिले माटो पार्टीको बेस भनेकै क्रिस्चियनहरूको भोट हो। तपाईँले खोटाङमा, भोजपुरमा हेर्न सक्नुहुन्छ, सबै चर्चमा हुने, चर्चमा लागेका व्यक्तिहरूले माटो पार्टीमा भोट हालेका छन्।
हजुर।
र जहिले धरान आन्दोलन भयो, धरान आन्दोलनमा जब के अरे मन्दिरको अगाडि चर्च घुमाउरो पाराले षड्यन्त्रपूर्वक रूपमा बनाइयो, त्यो बेलादेखि नै के भयो भने इसाईहरूप्रति चाहिँ के अरे हर्क साम्पाङ चाहिँ पोजिटिभ हो भन्ने सन्देश गयो, जसले गर्दा नेपालका पूर्वी भेगका इसाईहरूले सबैले हर्क साम्पाङको पार्टीमा भोट हालेको कुरो हरेक जिल्लाको क्षेत्रका काङ्ग्रेस कम्युनिस्टकै नेताहरूलाई पनि थाहा छ।
हजुर।
त्यो तपाईँले अनुसन्धान गर्नुभयो भने भोलि पुष्टि हुन्छ। त्यहाँ अरूको भोटभन्दा पनि निर्णायक भोट चाहिँ इसाईहरूको भोट छ, जो धर्म परिवर्तन गरेर आफ्नै कुल परम्परा, आफ्नै किराँत परम्परा छोडेका आफ्नै कुलद्रोही धर्मद्रोहीहरूले नै भोट हालेको त्यहाँ इतिहास देखिन्छ। र अर्को कुरो उहाँहरूले निरपेक्षको नाममा, समानताको नाममा गाई काट्ने र गाई पुज्ने दुइटै एउटै हुन् भन्ने जुन नारा लिएर हिँड्नु भएको छ, त्यही कारणले उहाँहरूको राजनीति विनाश हुन्छ। उहाँहरूको राजनीति अहिले यो कस्तो भने मान्छे भ्रमित भएको बेलामा जता पनि भोट हाल्दो रहेछ। भोट हाल्ने मूल्य मान्यता नै नेपाली नागरिकको ठिक छैन। तर नेपाली नागरिकलाई जुन दिन सही स्कुलिङ हुन्छ नि, जस्तो समानता के हो, राष्ट्रियता के हो र के अरे विभेद के हो, यी समानता विभेदबाट उन्मुक्त हुनको लागि समाजले गर्ने आधार के हो भन्ने कुरा खोज्दा चाहिँ के हुन्छ भने किराँतीहरू, बुद्धिस्टहरू, शैवहरू, वैष्णवहरू, समग्र ओमकार परिवारका हिन्दू परिवारका मान्छे क्रिस्चियन र मुस्लिम भएर समानता हुँदैन।
हजुर।
क्रिस्चियन र मुस्लिम भएपछि झन् असमानता हुन्छ, किनभने हिजो मूल्य मान्यतामै फरक पर्छ। हिजो त हाम्रा साझा देउता थिए, अब देउतै फरक पर्छ, आफूले साधना गर्ने पद्धति नै फरक पर्छ, तपाईँले पढ्ने ग्रन्थ नै फरक पर्छ, चाडबाडमै फरक पर्छ। भनेपछि त्यो भने त सामाजिक रूपमा जहिले पनि विचलन आउने कुरा हो। र त्यही क्रिस्चियन मुस्लिमलाई मनपरी गराउनको लागि नै धर्मनिरपेक्ष बनाइयो। देशी विदेशीले हाम्रो पार्टीहरूलाई मलजल गरेर ऋण दिएर हुन्छ कि के दिएर हुन्छ कि यिनीहरूलाई जुन यो ओहदामा पुर्याइरहेको कारणै के हो भने नेपालको 125 थरी नेपालीको आफ्नो सो पहिचान रहिरह्यो भने विश्वका मै हुँ भन्ने ठुला जेठा देशहरूलाई पनि लाज हुने भयो, किनभने हाम्रो त्यति पुरानो इतिहास छ, कहिले गुलाम नभएको देश, एउटा गौरवशाली देश र आफ्नै स्वाभिमान, आफ्नै संस्कृति, आफ्नै वेशभूषा, आफ्नै भाषा भएको देश।
हजुर।
र अहिले कतिपय देशहरूमा चाहिँ एउटा अङ्ग्रेजी भाषा अनि एउटा इस्वी सम्वत बाहेक सबै लोप भयो। पृथ्वीको सांस्कृतिक विरासतै क्रिस्चियन र मुस्लिमहरूले सखाप पारेका छन्, त्यो पनि पटक पटक। तर नेपालमा त त्यस्तो देश हो जहाँ सांस्कृतिक विरासत चाहिँ सखाप भएको छैन, जोगिएको छ। आज पनि हाम्रा 123 भाषा छन्, अहिले बढिरहेछ, 132 पुगो भनिरहेछन्, तर संविधानले भनेको 123 भाषा छन्, 125 थरी मान्छे छन्, हाम्रा साझा वेशभूषा, साझा तीर्थस्थलहरू छन्। यसका विरुद्धमा सदियौँदेखि अब प्रयास भइरहेको थियो यसका विरुद्ध चलखेल गर्न। अहिले हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ त्यो दलाल मानसिकतामा पुगे र उनीहरूको त्यो दलाली प्रवृत्ति चाहिँ उनीहरूलाई पनि थाहा छैन, म दलाल भइसकेँ, मैले बोलेको कुरा चाहिँ यो स्वदेशको पक्षमा होइन, यो मैले बोलेको कुरा चाहिँ हाम्रो संस्कृतिको पक्षमा होइन भन्ने उनीहरू स्वयंलाई थाहा छैन। त्यही भएर एउटा त्यस्तो स्कुलिङको आवश्यकता छ जसले सांस्कृतिक क्रान्ति गरोस्। सांस्कृतिक क्रान्ति भनेको चाहिँ आफ्नो मूल परम्परालाई मानेरै प्रगति गर्ने, समृद्ध हुने, त्यो सांस्कृतिक क्रान्ति नेपालको आवश्यकता छ।
तर यो सबैको लागि पैसा त चाहिएला। अनि त्यसपछि साउथ कोरियाले, अमेरिकाले चाहिँ नेपालमा क्रिस्चियन प्रवर्धनको लागि, नास्तिकता फैलाउनको लागि चाहिँ पैसा दिन्छ भन्ने कुराहरू आइरहेको छ। अनि टर्कीले चाहिँ मुस्लिमहरूको सङ्ख्या नेपालमा पनि बढाउनलाई र नेपाल हुँदै भारतमा पनि बढाउनको लागि चाहिँ पैसा दिइरहेको छ भन्ने सुनिन्छ। र राष्ट्रिय र आरएसएसले पनि नेपालमा चाहिँ लगानी गरेको भन्ने सुनिन्छ। यो कुरामा चाहिँ कतिको सत्यता जस्तो लाग्छ तपाईँलाई?
अब यस्तो लगानी भइरहेछ, किनभने नेपालीले आफैले कमाएर आफ्नो घर चलाउन नसक्ने अवस्थामा उनीहरूको गाडी घोडा तामझाम होइन, भर्खरका एनजिओका केटाहरू रातारात सांसद के अरे रातारात मन्त्री भएको त देखेकै छ नि त।
हजुर। हजुर। हजुर।
भनेपछि त्यो किसिमको लगानी नेपालमा भइ नै रहेछ।
तर त्यसको पनि चरण हुन्छ क्या, जस्तो हरेक कुराको एउटा चरण हुन्छ नि। जस्तो काङ्ग्रेस कम्युनिस्टमा लगानी भयो नि त, संविधान पनि बनाए, एक किसिमले राज्य कब्जा पनि गरे, पटक पटक नेतृत्वमा पनि बसे, तर त्यो सत्ता त स्थायी भएन नि।
हजुर।
त्यस्तै गरी यो एनजिओ आइएनजिओ र विदेशी एमएससीले स्पोन्सर गरेका व्यक्तिहरू पनि एक दिन न एक दिन पहिचान हुन्छ र एक दिन न एक दिन उनीहरूको लाइफस्टाइल, उनीहरूको खानपान, उनीहरूको रहनसहन, उनीहरूको पारिवारिक बनोट त्योबाटै एक्सपोज हुन्छ। र त्यो अब कति चरणमा लगानी गर्ने क्या, जस्तो इन्डियाले धेरै मान्छेहरूलाई नेपालमा लगानी गर्यो तर ती सबै असफल भयो नि त। अहिले इन्डिया विरोधी मुभमेन्ट त नेपालमा कहिले पनि रोकिएन नि त। त्यस्तै अमेरिकाले गरोस्, चाइनाले गरोस्, रसियाले गरोस् वा अर्को कुनै टर्कीले गरोस्, हरेक कुरा के हुन्छ भने देश र धर्मको कुरा जब मूल आउँछ नि, जस्तो आज क्रिस्चियन जो धर्म परिवर्तन गरेर बनेका छन् उनको नाति पनातिले आफ्नो बाबुबाजेको पुर्खा हेऱ्यो भने त मेरो बाबुजी सामान्य स्वार्थमा चाहिँ यसरी परिवर्तन भएर यस्तो भएर रहेछ भन्ने पत्ता लाउँछ नि त, होइन? किराँती हुनु गर्व गर्नुपर्ने कुरामा इसाई हुनु गर्व गर्ने त्यो त झन् खतरा हो नि त। हिजो जसरी नेपाली हुनु छोडेर मान्छे काङ्ग्रेस कम्युनिस्ट हुनलाई लालायित भयो, काङ्ग्रेस कम्युनिस्टको सदस्यता हुने बित्तिकै चाहिँ लगभग यो पृथ्वीमा एकदम सुनकै घर बनाउनु पाइन्छ, सुती सुती खान पाइन्छ जस्तो स्कुलिङ गरेर हिजो गरे। त्यही कुरो भोलिको दिनमा अहिले बुझ्दै जाने क्रम बढ्दो छ। र अहिले युवा पुस्तामा पनि जस्तो भजनहरू गाउने होइन, युवा पुस्ताहरूले आफ्नो संस्कृति खोज्ने त्यो क्रम पनि बढ्दैछ। समाजमा जहिले राष्ट्रघाती र धर्मघाती मात्र जन्मिन्छन् भन्ने हुँदैन, केही दलालहरू केही शक्ति केन्द्रको आडमा केही समय त चल्लान्, तर त्यसको आयु चाहिँ छोटो हुन्छ।
तर यो पछिल्लो समय सुनसरीमा जुन भयो, एकजनाको मृत्यु पनि भयो, 10जना घाइते हुनुहुन्छ, त्यो मध्ये 2जना चाहिँ गम्भीर घाइते हुनुहुन्छ, एकजनाको चाहिँ अझ अवस्था अज्ञात नै रहेको छ। यो सबै हुँदा पनि तपाईँ पार्टीमा पनि हुनुहुन्छ, तर कुनै कसैको पनि विज्ञप्ति नै आएन नि त।
किन नआउनु, राप्रपाले त हिजै सबैभन्दा पहिले प्रवक्ताबाटै बोल्नुभयो त्यो विषयमा, न्युजहरू पनि बनाएको छ र अरूले पनि गरेका छन्। अहिले अब त हामी कति पुग्यौँ पुगेनौँ भन्ने कुरो हो, त्यो सोर्स आइपुग्यो पुगेन भन्ने कुरा हो र हामीले पनि बोले बोलै छौँ। अब मुख्य कुरो त्यहाँ बोल्नुले के अर्थ राख्छ, विज्ञप्ति राख्नुले के अर्थ राख्छ? शासक जो सत्तामा छन् उनीहरूले हिजो यही अहिलेका नयाँ पुस्ताहरू हिजोका पुराना शासकहरूलाई गाली गर्दै आएका हुन् नि त, र कुनै मान्छे मर्छ भने हरेक सरकारकै गल्ती हुन्छ भनेर विद्रोह गरेका हुन् नि त। अब अहिले मर्याको के अरे जवाफदेही त को त? प्रधानमन्त्री र गृहमन्त्री नै मान्छे मर्दाखेरि कारक हुन्छ भने अहिले पनि बालेन र के अरे सुदन गुरुङ चाहिँ हत्यारा हुन् त। भनेपछि यो त
उनीहरूकै कुराले त हो।
एउटा उनीहरूकै हिजोको आरोप अनुसार त हो नि त, होइन? किनभने सरकार त जिम्मेवार हुनु पऱ्यो।
हजुर
अब अहिले पुलिसले के अरे हवाई फायर गरे भनेर सिडिओलाई भनिरहेछ सिडिओले। अब सरकारलाई दोष लाग्छ भनेर पुलिसले जिम्मा नलिएको हो या त्यो अर्को कुनै पक्षले बत्ती निभाएर अँध्यारोमा षड्यन्त्रमूलक हिसाबले गोली हाने हो, त्यसको निष्पक्ष छानबिन हुनुपर्छ।
हजुर
अब भोलि यो यसै के अरे पुलिसले जिम्मा नलिने अनि अर्को पक्षले पनि जिम्मा नलिने अनि यसै टालटुल पारेर जसरी जेनजी आन्दोलनमा सही अपराधीहरूलाई जसरी हुनुपर्ने कारवाही भएन, त्यसै गरी यसलाई टालटुलो पारिवर्तन के अरे टालटुल पारेर यिनीहरूले फाइल बन्द गर्ने कोसिस गरे भने त अब यो अपराधीहरूको राज्य भन्ने बुझ्नुपर्छ। यदि निष्पक्ष रूपमा छानबिन गरेर भएको के हो, कुन प्रसङ्गले उठ्या हो। र अर्को कुरो फेरि के हो भने तपाईँ हेर्नु न, इन्डियामा कति दिनदेखि आन्दोलन भइरहेछ, एकजना मान्छे मरे होइन, एकजना मान्छेले गोली हाने होइन।
हजुर
अमेरिकामा अस्ति 60वटा स्टेटमै लगभग आन्दोलन भयो ट्रम्पको विरुद्धमा, तर एकजना मान्छे मरेन।
हजुर
यहाँ 10जना मान्छे बाटा निस्किने बित्तिकै मरिहाल्छ र राज्यले मार्छ फेरि। त्यहाँ गोली त अहिले जे जे भए पनि गोली त राज्यसँग न छ, जनतासँग त छैन।
हजुर
तर यो जेनजी मुभमेन्टमा गरेको पुलिस प्रशासन र आर्मीको हरकत अनि यो समाजको हरकत हेऱ्यो भने भोलि नेपाली समाजले आफ्नो सुरक्षाको लागि आफैले हात हतियार राख्नुपर्ने दिन आउन सक्छ। किनभने टोल टोलमा धर्म परिवर्तन गराउने, स्वदेशी धर्म संस्कृति परम्पराको विरुद्धमा स्कुलिङ गर्ने र तपाईँ हामीलाई एक किसिमले क्रिस्चियन र मुस्लिम भए मात्र सुरक्षित हुने, नत्र सुरक्षित नहुने भन्ने खालको सन्देश दिने खालको गतिविधि भयो भने त्यसले राम्रो गर्दैन। अब जस्तो तपाईँले अहिले भन्दै हुनुहुन्थ्यो आरएसएसले के गर्छ भने आरएसएसले इन्डियाको लागि राम्रो गर्ला, नेपालको लागि त नेपाली आफैले गर्नुपर्छ।
हजुर
के अरे उदाहरणको लागि मुस्लिम कन्ट्री भयो भन्दैमा एउटा देशको मुस्लिमले अर्को देशको मुस्लिमको हित सोध्छ कि आफ्नो देशको हित सोध्छ त? त्यही भएर आरएसएसले हित सोच्ने भनेको आरएसएसका शाखा सङ्गठन नेपालमा चलाएको भनेको चाहिँ के हो भने सूचनाहरू लिने र इन्डिया विरुद्ध गतिविधि नहोस् भनेर आफ्नो संयन्त्र बनाएको मात्र हो।
आफ्नै देशको।
त्यसले नेपालकै लिड गर्छ भन्ने कल्पना नगर्नुहोस्, किनभने नेपालीहरू अलिक बढी नै स्वाभिमानी छन्। के अरे यो सिक्किम होइन कि सजिलै कुनै देशले चाहिँ सजिलै लिएर सजिलै सञ्चालन गर्ने खालको देश होइन यो। यहाँ विभिन्न थरी मान्छे छन्, विभिन्न थरी राष्ट्रियताको स्कुलिङ छ। तर सँगसँगै के हो भने राष्ट्रियतामा स्खलन पनि बढ्दो छ। किनभने तपाईँ हामी चाइनाको नजिक भए पनि, अमेरिकाको नजिक भए पनि, इन्डियाको नजिक भए पनि उनीहरूले आफ्नो देशको हितको लागि हामीलाई प्रयोग गर्ने हो। हामीले हाम्रो देशलाई कसरी हितमा लाने भनेर उनीहरूसँग उठबस गर्नुपर्ने त्यो कुरामा चुक्यौँ भने त उनीहरूले दया गरेर हाम्रो देश बनाइदिने भए त अहिलेसम्म बनिसक्थ्यो नि।
हजुर
यो 100-200 वर्षमा इन्डियाले, अमेरिकाले, चाइनाले चाहिँ हाम्रो देश बनाइदिने भएको अहिलेसम्म बनिसक्थ्यो क्या, त्यो बन्दैन। उनीहरूले आफ्नै देश बनाउन नसकेर अनेक गर्दै हिँड्दा छन्, उनीहरूको आफ्नै देशमा विभिन्न समस्या छ भनेपछि हामीले त्यो अनावश्यक आश राख्नु हुँदैन। तर मात्र नेपालीहरूले के सोच्नु पऱ्यो भने आफ्नो सीमित स्वार्थ, बच्चा पढाइदिने स्वार्थ, घर बनाइदिने स्वार्थ, पैसा दिने स्वार्थ, सामान्य निजी स्वार्थको लागि राष्ट्र नै खतरामा हुने खालका सांस्कृतिक गतिविधिहरू गर्न हुँदैन।
त्यसो भए अहिले जुन खालको घटनाहरू भइरहेको छ र जेनजी आन्दोलनमा जो चाहिँ उग्र अगाडि अगाडि थिए उनीहरू नै अहिले सरकारमा छन्, अनि जेल नै तोडेर चाहिँ भगाइएको थियो कैदीहरूलाई। यो उनीहरूलाई थाहा थियो कि कसैको ब्याकिङ छ, अनि त्यो कसैको ब्याकिङ भइसकेपछि चाहिँ हाम्रै सरकार बन्छ, अनि पछि यो केही नेपालमा अशान्ति त चाहियो नि त, अशान्ति रहिरहोस् भन्नलाई चाहिँ त्यो खालको दीर्घकालीन सोच राखेर चाहिँ उनीहरूले कैदी भगाएका थिए।
अनि यस्तो क्या, अहिलेका सरकारले भन्छ नि बेला बेला पुरानो फाइल खोल्छु भनेर, त्यस्तो पुरानो फाइल भविष्यमा आउने देशभक्त धार्मिक सरकारले खोल्छ क्या?
हजुर
अहिले उनीहरूले आफू कुर्सी जस्तो यिनीहरू अजम्बरी त होइनन् नि, मान्छेलाई मरेपछि त कारवाही हुन्छ।
हजुर।
पुरानो फाइल खोलेर कुनै अपराधलाई लुकाएर सात्य के अरे राज्य सत्ता कब्जा गरेर त्यो फाइललाई चाहिँ लुकाएर उनीहरूले गलत गरिरहेछन् भने उनीहरू मरेपछि पनि कुनै न कुनै कानुनी राज्यले खोजेर त्यसको बारेमा निर्णय दिन्छ क्या। भनेपछि अहिलेको सरकार चाहिँ हिजोको सरकार जस्तो हुँदैन भन्ने पनि छैन र अहिलेका शासकहरू चाहिँ भोलिको दिनमा फेरि त्यही हालतमा पुग्दैनन् भन्ने पनि छैन। त्यही भएर यो एकले अर्कालाई सक्ने भन्दा पनि देश कसरी बनाउने विश्वासिलो वातावरण चाहिएको छ। विश्वासिलो वातावरण र हामीले सुनिने र बुझिने गरी हामीले बुझ्नु पऱ्यो क्या। उसै मनमा राम्रो गर्छन् होला यिनीहरूले भने भरमा चाहिँ राम्रो हुनेवाला छैन।
तर यो जनतालाई पनि लाइक अब केपी ओली प्रधानमन्त्री हुँदाखेरि त्यो बेलामा चलेको गोली पनि त्यही प्रहरीले चलाएको थियो, अहिले चलाएको गोली पनि त्यही प्रहरीले चलाएको, बन्दुक पनि त्यही नै हो। तर केपी ओलीको चाहिँ विरोध हुने, फेरि अहिले चाहिँ विरोध नहुने अथवा नहोस् पनि देशमा अझै हिंसा नभड्कियोस्, तर यो चाहिँ जनताको मनस्थिति चाहिँ कस्तो रहन्छ जस्तो लाग्छ तपाईँलाई?
अनि मुख्य कुरो त जनताकै मनस्थिति ठिक नभएर नि देशभक्त पार्टी, धार्मिक पार्टी बन्न नसकेका हो। कस्तो भने नागरिकलाई आफ्नै चरित्रमा विश्वास छैन भने ठेकदार अर्को खोज्ने हो क्या, होइन?
हजुर
कहिले केपी ओलीलाई ठेक्का दिने, कहिले बालेनलाई ठेक्का दिने, कहिले अर्कालाई ठेक्का दिने, कहिले अर्कोलाई ठेक्का दिने गरेर देश बन्ने भइदिया भए 7 सालदेखि यहाँ ठेक्का लिने धेरै आए, हरेक 5-10 वर्षमा धेरै किसिमका ठेकदारहरू आए।
हजुर
मुख्य कुरो त नागरिकले म के गर्दैछु भन्ने नै बुझेको छैन। नागरिकले सोचेको छ भोट हालिदिएपछि मेरो जिम्मेवारी सक्यो, तर यो देश बर्बाद गर्ने 7 सालदेखि अहिलेसम्म भोट हाल्ने नागरिक नै यो देश बर्बाद गर्ने मुख्य कारक हुन् भन्ने कुरा हामीले बिर्सिनु हुँदैन। यो धेरै मान्छेले जनतालाई फकाएर भोट लिँदा रहेछन्।
हजुर।
मेरो चाहिँ सिधा कुरा के भने भोट हालुन् नहालुन् त्यो उनीहरूको कुरा हो, उनीहरूको जिन्दगी बिग्रिया हो, उनीहरूको छोरानातीले दुःख पायो र दिनदिनै देश बिग्रिँदै गयो। त्यही भएर नेपाली नागरिकै नैतिकवान छैन, सांस्कृतिक छैन, धार्मिक छैन। किनभने नेपाली नागरिक धार्मिक हुन्थ्यो भने राताराती इसाई बन्दाखेरि उसलाई लाज लाग्थ्यो क्या। रातारात म धर्म परिवर्तन गरेर लाज गर्दै अहिले म मुस्लिम कन्ट्रीमा जाने, त्यहाँ जागिर सागिर खाने, मुस्लिमबाट आउने नेपाली पनि धेरै छन्। यो कुरो धेरैलाई थाहा छैन। यहाँ क्रिस्चियनले मात्र धर्म परिवर्तन गरेको छैन, मुस्लिम कन्ट्रीमा गएर मुस्लिम भएर आउने नेपाली पनि छन्। उसलाई लाज शरम छ त, म मेरो परम्परा, कुल परम्परा, म जुन कुल परम्परामा छु त्यही कुल परम्पराबाट विश्वमा म प्रगति गर्छु भन्नु एउटा सिद्धान्त, एउटा नजिर भयो। पृथ्वीनारायण शाहको पालामा हाम्रा पुर्खाले चाहिँ यस्तै दलालहरू उत्पादन गरेर दलालहरूको लागि देश बनाइदिया हो नि त। दलालहरू भविष्यमा मेरा छोरा नाति चाहिँ दलाल हुन्छन् अनि तिनीहरूलाई दलाली गरेर खाउन् भनेर नेपाल बनाइदिया हो नि त। उनीहरूले के सोचेर देश बनाए, हामी के सोचेर देश बेच्दैछौँ कि? हाम्रो वेशभूषा बेचिसक्यो, भाषा बेचिसक्यो, खानपान बेचिसक्यो, नैतिकता बेचिसक्यो। अहिले हामी यति निर्लज्ज भइसकेका छौँ कि आर्थिक रूपमा फाइदा हुन्छ भने चाहिँ जे गर्न पनि तयार छौँ। भनेपछि यो स्वाभिमान गिरेको अवस्था त नागरिकको हो नि। अनि खराब नागरिकले सही नेता छान्न सक्दैन कि, आफ्नै छोरालाई बनाउन सक्दैन, आफ्नै छोरीलाई बनाउन सक्दैन, आफ्नो छिमेकीलाई पत्याउँदैन, तर कहाँको कहाँको चिन्दै नचिने मान्छेले गर्छ अरे भनेर विश्वासको भरमा हावातालमा भोट हालिदिन्छ। त्यो मान्छे कहाँबाट ब्याकअप भयो, कसले चलाएको हो, कहाँबाट बन्या हो, त्यो कुरो कसले जिम्मा लिने?
यसको समाधान चाहिँ के हुन्छ त?
यसको समाधान त नागरिकहरूमै के अरे जनचेतना आउनु पऱ्यो।
तर नागरिक नै त बिकिसके।
नागरिक बिक्यो भने त त्यो देश त समस्यातिरै जाने हो, अझ छोरा नाति मर्छन्, अझ लफडा हुन्छ।
यो लाइक अहिले गाई काटेर खानुपर्छ, अनि नेपालको राष्ट्रिय पशु चाहिँ गाईबाट गैँडा बनाउनुपर्छ भन्ने खालको कुराहरू आइरहेको छन् नि, यो सबै चाहिँ नियोजित हो कि के हो? अझ नेपालको चाहिँ
त्यो नियोजित हो, त्यो नियोजित हो। नेपाली समाजलाई जहिले पनि लडाइराख्ने, जुदाइरहने कि नेपालमा अहिले त्यो जनजातिमा के अरे सभामा बसे पनि जहाँ बसे पनि तिनका हजुरबाउको पालादेखि नै गाईलाई संरक्षण गरेको र पूजा गरेको इतिहास छ। त्यो कहाँबाट सिके त अहिले गाई खानुपर्छ भन्ने त इसाईबाट सिके, क्रिस्चियन र मुस्लिमबाट सिके। भनेपछि उनीहरूलाई किराँती हुनु नै छैन, बुद्धिस्ट हुनु नै छैन, उनीहरूलाई शैव हुनु नि छैन, वैष्णव हुनु नि छैन। ओमकार परिवारभित्रका विशाल सभ्यताप्रति उनीहरूलाई कुनै चासो छैन। मात्र जनावरले खाए जस्तो खान पाए भएको छ, सुत्न पाए भएको छ, मर्न पाए भएको छ।
तर
किन जन्मिया नि थाहा छैन, किन बाँचे नि थाहा छैन, किन मरे नि थाहा छैन, होइन? अनि गाई नै खानुपर्ने के कारण त? होइन, कुकुर खान्छु भनेर आन्दोलन गरे पनि हुन्थ्यो नि, मासु नि खान नपाए त। उसले गाई नै किन खान्छु भन्छ भन्दा ऊ हिन्दू विरोधी हो, ओमकार परिवार विरोधी हो, हाम्रो सनातन सभ्यता विरोधी हो। त्यो सनातन सभ्यतामाथि आक्रमण गर्दा उसलाई काहीँ न काहीँबाट सहयोग आउँछ, ब्याकअप आउँछ, समर्थन आउँछ र ऊ व्यक्तिगत स्वार्थको लागि चाहिँ ऊ देशघाती, राष्ट्रघाती, समाजमा विद्रोह हुने कुरो, समाजले नपच्ने कुरो गर्छ।
अहिले यो रिसेन्टली चाहिँ मुस्ताङको जुन दलाई लामा आएर बस्नुभएको गुम्बा छ, त्यो गुम्बाको फोटो चाहिँ 1 रुपियाँको सिक्काबाट पहिलाको यो चुच्चे नक्साको यो नेपालको म्याप हटाएर त्यो चाहिँ राख्ने कुरा आइरहेको छ। यसमा चाहिँ बालेनकै ग्रिन सिग्नलमा यो सबै भएको हो जस्तो लाग्छ तपाईँलाई कि लाइक जुन चाहिँ शक्तिले उनीहरूलाई सत्तामा पुर्याउनलाई सहयोग गर्यो भनिन्छ, उनीहरूको चाहिँ सर्त थियो कि उनीहरूको दबाबमा चाहिँ सबै भएको जस्तो लाग्छ तपाईँलाई?
होइन, बालेनले चाहिँ अब त्यो के अरे आफ्नो प्रधानमन्त्री शपथमा पनि बुद्धिस्ट र हिन्दूहरूलाई चाहिँ सम्बोधन गरे जस्तो देखाएको हुनाले बुद्धिस्टहरूलाई पनि एउटा पहिचानको रूपमा गरौँ भन्ने सोच्या होला, होइन?
हजुर
तर त्यसको लागि त स्वयम्भूको पहिलेदेखि प्रयोग भइरहेछ, होइन?
हजुर।
बौद्धनाथको स्वयं प्रयोग भइरहेछ, अब मुस्ताङ पुग्न पर्दैन, होइन? त्यही भएर अब यस्तोमा यस्ता चाहिँ विभिन्न षड्यन्त्रहरू हुन्छन् जसलाई अन्दाज लाउन सकिँदैन कहाँबाट कसको ब्याकअपमा गरिन्छ भन्ने। तर कुनै पनि काम गर्नुभन्दा अगाडि शासकहरूले जस्टिफाई हुने खालको कुरा चाहिँ सार्वजनिक गरेर, जस्तो सामाजिक बहसको कुरा त सामाजिक रूपमा छलफल चलाए भइगयो नि, खुसु खुसु कोठाभित्र बसेर निर्णय गर्न थालियो भने चाहिँ शङ्का गर्ने ठाउँ बन्छ।
तपाईँलाई यो अहिले बालेन सरकारको हनीमुन पिरियड पनि घटिसक्यो, 100 दिनभन्दा बढी भइसक्यो, उनीहरूको काम गरेमा चाहिँ कतिको सन्तोष हुनुहुन्छ तपाईँ?
होइन, हामी ढुक्क छैनौँ। अब हामी धार्मिक क्षेत्रबाट गुरुहरू गएर एकचोटि भेट्न खोजेका छौँ। एकैचोटि नभेटिकन, कुरो नबुझिकन, उनकै मुखबाट केही कुरा नसुनिकन विरोध गर्दाखेरि नियोजित गर्यो भन्लान् भनेर पहिलो कुरो त हामी उनलाई भेटेर तिमी धर्मसापेक्ष हो कि निरपेक्ष भनेर सोध्छौँ, किन उनले त्यो कुरो जस्टिफाई गरेका छैनन्।
हजुर हजुर
निरपेक्ष ठिक छ भन्छन् भने त्यो त देशको युग युगको शत्रु हो, किनभने धर्मनिरपेक्ष जसले ठिक हो भन्छ त्यो मान्छे कि त अज्ञानी हो, उसले शब्दकोश हेरे होइन, त्यो निरपेक्ष शब्दको अर्थ बुझ्दैन, कि त त्यो देशद्रोही कुनै काहीँ न काहीँबाट गलत स्कुलिङबाट प्रभावित भएको मान्छे हो।
हजुर
उसलाई त संस्कार दिएर संस्कारी गर्नुपर्छ, उसलाई त सिकाउनुपर्छ, गुरुकुलमा लगेर 1 वर्ष 2 वर्ष राखेर सिकाउनुपर्छ। निरपेक्ष व्यवस्था मानव समाजको लागि हानिकारक छ, जुनसुकै देश भए पनि, नेपाल मात्र होइन, पृथ्वीको कुनै पनि देश यदि निरपेक्ष छ भने त्यो देश चाहिँ बस्न लायक देश होइन, त्यो चाहिँ मानव मान्छेको लागि देश होइन। किनभने धर्म भनेको व्यक्ति वा वस्तुको प्राकृतिक स्वभाव, निरपेक्ष भनेको अपेक्षा नगर्नु। अब प्राकृतिक स्वभावमा के अरे सूर्यबाट तापकै अपेक्षा नगर्ने, हावाबाट अब हामीले सासै फेर्ने कुरो अपेक्षा नगर्ने, पृथ्वीमा टेक्नै नसक्ने कुरो अपेक्षा नगर्ने भन्ने कुरो हो भने त खोर्सानी पिरो हुन्छ भने अपेक्षा नगर्ने, खाना खाएपछि अगाइन्छ भने अपेक्षा नगर्ने भनेको त्यो त यस्तो कस्तो भने राक्षसहरूको समाजमा पनि धर्मनिरपेक्ष हुँदैन थियो, व्याख्या अलग गर्थे, मै ईश्वर हो मै देवता हुँ भन्थे, तर निरपेक्ष भन्दैन थियो, किनभने साधना त गर्थे नि उनीहरू।
हजुर।
भनेपछि त्यो राक्षसभन्दा पनि तल्लो स्तरको शब्दलाई ल्याएर समाजमा सोसलाइज गर्नु भनेको त्यो चाहिँ एक थरी चाहिँ लैलैमा लागेर, शब्दकोशै नहेर्ने नेपाली पनि धेरै छन् क्या, लैलैमा लागेर आफू अगाडिको कसलाई नेता मानेछ, नेताले भनेको कुरो पत्याएर एक थरी हो। अर्को थरी चाहिँ दलालहरू जो बुझी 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 शब्दकोश पनि पढेका छन्, सबै थोक बुझेका छन्, तर शक्ति केन्द्रको स्पोन्सरमा त्यो काम खेतालाको रूपमा गरिदिरहेछन्, तिनीहरूको काम हो। त्यही भएर बालेनसँग पहिले हामी अब एक चरण भेटेर क्लियर हुन्छौँ, भेट दिएनन् भने पनि त्यसलाई सार्वजनिक गरिहाल्छौँ। र मलाई जहाँसम्म लाग्छ बालेन पनि जुन दिन प्रधानमन्त्री भए त्यही दिनबाट बालेन मुर्दाबाद सुरु भयो र खातका खात अब आरोपहरू थपिँदै जाँदैछन् र नसोचेका घटनाहरू घट्दै जाँदैछन्। त्यही भएर त्यति धेरै लक्षण लाग्छ कि जस्तो लाग्दैन।
तर म कुन चाहिँ धर्ममा लेख्छु अथवा मलाई चाहिँ कुन धर्ममा परिणत हुन्छु भन्ने त मेरो आफ्नो कुरा होला नि त। लाइक म अहिले मान्छेहरू लाइक केटा भएर जन्मेर त लिङ्गै चेन्ज गरेर केटी हुन्छन् भने एउटा धर्म त मैले फर इक्जाम्पल मैले कुनै एउटा धार्मिक ग्रन्थ पढेँ अरू धर्मको, अनि म चाहिँ त्यही धर्ममा परिणत हुन्छु भनेर मैले पढ्न नपाउनु?
त्यो तपाईँको व्यक्तिगत कुरा हो। तपाईँ टोयलेटमा बसेर भात खानुहुन्छ भने खानु न, तर देशका सबै मान्छेले टोयलेटमा बसेर भात खानुपर्छ भन्नु पर्दैन नि, होइन? जस्तो तपाईँ बुद्ध धर्म मान्नुहुन्न, गौतम बुद्ध नेपालमा जन्मे, लुम्बिनी सारेर अमेरिका पुर्याइदिनुहुन्छ भनेको तपाईँको व्यक्तिगत स्वतन्त्रतासँग राष्ट्रलाई मुछ्न पाइँदैन।
हजुर
तपाईँ जेल जानु होला, देशै त जेल जाँदैन नि। देशको पहिचान अलग हो नि।
तपाईँ त केही समयलाई आउने मर्ने मान्छे हो नि। तपाईँ 60-70 वर्षपछि तपाईँको के अस्तित्व छ र यो धरतीमा? तर तपाईँको व्यक्तिगत महत्त्वाकाङ्क्षा, व्यक्तिगत भ्रम, व्यक्तिगत असुरीपनलाई ल्याएर संविधानमा संस्थागत गर्नुहुन्छ भने तपाईँ त राष्ट्रघाती, देशद्रोही, सुर नभएको असुर हो नि त। किनभने असुरको काम त गर्नलाई त मान्छे जन्मिने होइन त, मान्छे त देवता पो बन्न कोसिस गर्ने त, असुर बन्ने होइन नि। सुर भयो भने देवता हुन्छ, बेसुर भयो भने असुर हुन्छ क्या, मान्छे पनि हुन सक्दैन। हामी मान्छेलाई देवता बनाउने सभ्यताका मान्छे हौँ। अब मान्छेबाट स्खलित भएर राक्षस हुने कुरो त हामीले स्वीकार्न सक्दैनौँ नि। पशुपतिनाथको भूभाग तपाईँले संसारका वैष्णवहरूले कालीगण्डकी चाहिँ मेरो देशमा बनाउँछु भनेर सम्भव छ?
छैन।
जबकि नेपालको कालीगण्डकीमा शालिग्राम निस्किन्छ र त्यही शालिग्राम चाहिँ संसारभरिका बुद्ध के अरे वैष्णवहरूले पूजा गर्नुहुन्छ, हिन्दूहरूले पूजा गर्छौँ, सनातन हिन्दूहरूले पूजा गर्छौँ होइन। अब जनकपुर जहाँ जानकी जन्मिनुभयो त्यो ठाउँ चेन्ज गरेर सम्भव हुन्छ? जनकपुरको राजधानी चेन्ज हुन्छ भनेपछि राष्ट्रका आफ्ना पहिचान हुन्छ नि। हाम्रो पशुपतिनाथ, हाम्रो मुक्तिनाथ, हाम्रो त्रिवेणी, हाम्रो देवघाट धाम, हाम्रो चतरा धाम, हाम्रा जनकपुर धाम, हाम्रो बैजनाथ धाम, यी सबै धामहरू त राष्ट्रका पहिचान हुन् नि। त्यो पहिचान मास्दिने अधिकार तपाईँ फुच्चे जब 60-70 वर्षलाई आएको फुच्चेले चाहिने नचाहिने दर्शन छाँटेर राष्ट्रको पहिचानै लोप गराइदिन पाइन्छ?
तर यो धर्म अलि रूढिवादी भयो कि लाइक हामीले के फलो चाहिँ गरिरहेको छौँ तर ब्लाइन्डली अब हाम्रै घरबाट पनि
के हो रूढिवादी? सुन्न, जस्तो सूर्यले गर्मीमा पोल्छ, अब तपाईँ माइनट गरेर चाहिँ संविधान बनाउनुहुन्छ आजदेखि सूर्यले पोल्न नपाउने भनेर।
होइन
तपाईँ आफ्नो स्वभावमा बाँच्नुलाई रूढिवादी कसरी भन्नुहुन्छ? तपाईँको नाकबाट जस्तो कहिले नाकले सास फेर्छ, आँखाले फेर्दैन, बाँचुन्जेल नाकले मात्र फेर्छ।
तपाईँ
प्राकृतिका केही निश्चित सिद्धान्त छन्। पहिले धर्मको व्याख्या बुझ्नुहोस्। व्यक्ति वा वस्तुको प्राकृतिक स्वभाव धर्म भनेको मानवको प्राकृतिक स्वभाव छ, त्यो स्वभावलाई पालना गर्नु धर्म हो। तर प्राकृतिक स्वभाव छोडेर अप्राकृतिक कर्म गर्नु, असुरीपन ल्याउनु चाहिँ अधर्म हो कि पाप हो कि। हामीले गलत कुरालाई पाप भन्छौँ नि त। तपाईँले पाप धर्म निरपेक्ष भने त पाप सापेक्ष हो। धर्म भनेको सत्य, इमान्दारिता, नैतिकता, राम्रो काम। पाप भनेको सबैभन्दा नराम्रो। धर्मनिरपेक्ष भने बित्तिकै त पाप सापेक्ष भयो। पाप निरपेक्ष लेखा भयो हुन्थ्यो संविधानमा, पाप निरपेक्ष भएपछि धर्म सापेक्ष भयो। अनि तपाईँ धर्मको नाममा केही लड्न हुँदैन भन्ने, जातको नाममा लड्न हुँदैन भन्ने, संविधानमा गएर धर्म र जातको व्याख्या गर्ने, अनि तपाईँ ढोङ्गी होइन, तपाईँ दोग्ला होइन, अनि तपाईँ ढोङ्गी तपाईँ दोग्लाहरूले बनाएको संविधानलाई हामीले वाह गजब छ भनेर भनिदिरहनु पर्ने। ज्ञान छैन भने त हामीसँग पढ्न आउनु न, ट्युसन निःशुल्क पढाएर पठाइदिन्छौँ, शब्दको अर्थ अर्थ पढाएर पठाइदिन्छौँ, शास्त्रीय स्रोत दिएर पढाइदिन्छौँ। तपाईँलाई इसाईहरूको ईसाई स्कुलमा पढ्नुभयो अनि उनीहरूले जे जे पढाए त्यही आएर हामीलाई लाद्नुहुन्छ, अनि तपाईँको व्यक्तिगत लहरमा ल्याएको सिद्धान्तलाई हाम्रो राष्ट्रले मानिदिनु पर्ने, पशुपतिनाथले मानिदिनु पर्ने, के अरे लुम्बिनीले मानिदिनु पर्ने। हाम्रो त धर्मै धर्म, संस्कारै संस्कार, संस्कृति नै संस्कृति भएको समाज भावनाले
तर हामी प्रचारमा चाहिँ चुक्यौँ कि त? तपाईँले अहिले आएर भन्नुभयो, मैले सुनेँ, यहाँ भएको हामी 5-6 जना मान्छेले सुन्यौँ, त्यति नै भयो। तर हामी लाइक हिन्दूसँग चाहिँ प्रचार छैन भनेर बुझ्ने अब हामीले।
कहाँ त्यस्तो छ। हामी 15-20 वर्षमा मैले अब कति ठाउँ भने होला, कति ठाउँ बोलेँ होला, कति मान्छे हामी आन्दोलनमा आयौँ, संविधान जारी हुँदाखेरि आन्दोलन गऱ्यौँ, बिचमा भएका विभिन्न आन्दोलनहरूमा हामीले यो कुरो उठाइरहेछौँ।
तर कतिले
यो थापै थापै शक्ति केन्द्रको आडमा, जस्तो अहिलेकै यो बालन सरकार, रविहरूको सरकारले पनि विदेशीहरू रिसाउँछन् भनेर र विदेशीले उचालेका मान्छे नेपाली उचालिन्छन् भनेर धर्मको बारेमा प्रश्न बोलिरहेको छैनन् क्या। यिनीहरूलाई सापेक्ष के अरे निरपेक्ष मन पऱ्यो होला त। त्यही काङ्ग्रेस कम्युनिस्टको संविधान रक्षा गर्नलाई रासोपा किन चाहियो भने क्या। अनि नेपाली जनता फेरि त्यस्तै छ। काङ्ग्रेस कम्युनिस्टको जे सिद्धान्त छ त्यही सिद्धान्त बोकेको रासोपालाई भोट हालिदियो, मात्र उमेर मात्र परिवर्तन भएर अनुभव हुन्छ। कस्तो नेपाली जनताको मानसिकता हेर्नु न, एउटा डक्टर चाहिँ सबैभन्दा बढी अनुभव भएको खोज्ने, जसले तपाईँको शरीरको उपचार गर्ने हो, देशको त होइन नि। नेता चाहिँ भर्खरको अल्लारे होइन, उसले आफ्नो स्वास्नी कसरी पाल्ने पनि थाहा छैन, आफू कस्तो क्यारियर बनाउने पनि थाहा छैन, त्यस्तो अल्लारेहरू जो एक किसिमका बेरोजगारहरू साँच्चै उद्योग धन्दा चलाएर आफ्नो कामबाट कमाएर अरूलाई रोजीरोटी दिएर खान नसक्नेहरू, त्यस्ता व्यक्तिहरूलाई उनीहरूलाई भोट हालेर जिताइदिन्छ। अनि आफूभन्दा लुवाँदेलाई चाहिँ तपाईँले शासक बनाउनुहुन्छ, अनि त्यो शासकले चाहिँ मलाई सुख दिएन, मेरो छोरा नातिले सुख पाएनन् भनेर गुनासो गर्नुहुन्छ। तपाईँभन्दा लन्ठु को छ क्या समाजमा? भोट हाल्ने मान्छे लन्ठु भएपछि लन्ठु मान्छे नेता हुँदैन। हिजो माओवादीले सबैभन्दा बढी मान्छे मार्यो, सबैभन्दा बढी भोट माओवादीलाई दियो, मान्छे हत्यालाई अनुमोदन गर्यो नि त। छिमेकीको आफ्नै दाजुभाइ मरिरहेछ, आफ्नै दिदीबहिनी मरिरहेछ, आर्मी मरे नि, पुलिस मरे पनि, माओवादी मरे नि, नेपाली मरिरहेछ। त्यो हिंसाको राजनीतिलाई चाहिँ अनुमोदन कसले गर्यो भने नेपाली जनताले गर्यो नि। भनेपछि त्यस्तो त्यो सेन्सै नभएको सुरबाट असुर अहिले त्यही हो नि त।
अच्छा, योपालि नै त्यही नै भयो हो।
के हो भन्नु न, के चाहिँ अनुभव छ त भन्नु न।
भनेपछि सत्तामा पुग्नलाई चाहिँ अब मान्छे कतिजना मान्छे मार्यो त्यो अनुसार चाहिँ जसले धेरै मान्छे मार्यो त्यही नै सत्तामा पुग्ने भयो।
होइन, जहिले भ्रम र लहरमा ठेकदार छान्ने के नेपाली समाजले। कम्युनिस्ट आएपछि गर्छ रे क्या, थाहा छ त, चिनिया छ त छैन, बुझ्या छ त छैन। जस्तो अहिले त्यो बालेनको विदेशमा बस्ने भाइ बहिनीहरूले त्यो कमेन्ट गरेर लेख्छु के, यहीँ हाम्रै भिडियो अनि मुनि आउला कमेन्ट होइन, आफू बिचरा नेपालमा रोजीरोटी नपाएर विदेशमा गएर दुनियाँको क्रिस्चियनको मुस्लिमको नोकर भएर बस्नु पऱ्यो। बालेनको पक्षमा मन परी भनेर त्यो साइबरै लाग्ने गरी पक्षमा गाली गरेर आउँछ। बालेनलाई उसले चिनिया छ? चिने छैन। उसको वरिपरिको सचिवालय कसैले चिनिया छ? चिने छैन। बालेनको दिनचर्या थाहा छ? थाहा छैन। बालेनकै टिमको मान्छे हैरान छ बालेनलाई बुझ्न नसकेर। अब त्यो बिचरा विदेशमा बसेको मजदुरले बालेनलाई बुझ्या होला त। भनेपछि अब यस्तो टाइपको समाज न छ। कुन जब यस्तो हुन्छ कि मान्छे दुईवटा तरिकाले चल्छ, एउटा मनबाट चल्छ, एउटा दिमागबाट चल्छ।
हजुर।
मनबाट चल्यो भने चाहिँ मनोमुखी हुन्छ, दिमागबाट बढी चलायो भने चाहिँ नास्तिक हुनसक्छ। त्यही भएर हाम्रो शास्त्रले के भन्छ भने भक्तियोग र ज्ञानयोगलाई सँगै प्रयोग गर। ज्ञान बिनाको भक्ति काम छैन, भक्ति बिनाको ज्ञान काम छैन, होइन?
तर यो जुन चाहिँ
यो कुरो चाहिँ नेपाली समाजलाई अब हामीले बुझाए सुने पनि बुझेका छैनन्। यही सुने नि त, अब बुझे हुन्थ्यो नि यही भिडियोहरूले। बुझ्दैनन् उनीहरू, त्यो कुरा आफ्नो जीवनमा लागू गर्न चाहँदैनन्, जसले गर्दा मनमा जे लाग्यो त्यो गरेर चाहिँ देश बन्दैन। देश बन्नलाई ज्ञान चाहिन्छ। जस्तो मलाई जहाँसम्म लाग्छ बालेन लगायतको टिमलाई त यो देशको सिस्टम, यो पद्धति, यो वडादेखि केन्द्रसम्मका यो 70 वर्षदेखिको क्रोनिक भएर बसेको सिस्टम छ नि, त्यो सिस्टम बुझ्दा बुझ्दै उनीहरूको कार्यकाल सकिन्छ। उनीहरू जे सोचेर सत्तामा गएको थिए 100 दिनभित्र बवाल गरिदिन्छु भने होइन, बजेट आउँदै हावा फुस्क्यो, बजेट आउँदै हावा फुस्केन।
फुस्क्यो।
बौद्धिक मान्छेहरू त हाँसे नि त बजेट सुनेर, पछि आफै फिर्ता लिनु पऱ्यो कतिपय आफ्नै निर्णयहरू। मान्छे अपरिपक्वता भनेको यही हो। मैले अहिले पनि भन्दै थिएँ, एउटा घर बनाउनलाई, एउटा घर, एउटा व्यक्तिको एउटा निजी घर बनाउनलाई जानेको सिकर्मी डकर्मी चाहिन्छ होइन।
हजुर
एउटा उपचार गर्न तपाईँको शरीर एउटा व्यक्ति हो क्या, तपाईँ यसै मर्ने हो, फेरि त्यो जुन डक्टरले उपचार गर्छ त्यही डक्टर पनि मर्छ, तैपनि त्यही डक्टर तपाईँ अनुभवी खोज्नुहुन्छ, कति नै उसैले बचाउला, 100 वर्ष कटाइदेला जस्तो गरी पैसा लगानी गरेर खोज्नुहुन्छ।
हजुर।
देश बनाउने मान्छे चाहिँ अनुभवविहीन भन्छ, अनुभवै नभएको हुन्छ, अनि उमेरको आधारमा हुन्छ, नयाँ नयाँ भनेर हुन्छ। अनुभव भएको मान्छेले बढी सेवा गर्न सक्छ, बढी बुद्धि लगाउन सक्छ, वा अनुभव भएको मान्छेलाई ठग्न सकिँदैन नि। अहिले त यिनीहरूले सबै राजदूत चिन्नलाई कति वर्ष लाग्छ, त्यो राजदूतका डिजाइन, हरेक देशका षड्यन्त्रहरू बुझ्नलाई कति दिन लाग्छ, सिआइएका रका प्लान बुझ्नलाई यिनीहरूलाई कति दिन लाग्छ, अनि यिनीहरू बुझ्दा बुझ्दै सत्ताबाट खुस्किने दिन आउँछ, के खाएर देश बन्छ। अनि उयो त्यो केपी ओलीको बोर्ड हटाएर आफ्नो बोर्ड लाउँदै हिँडेर चाहिँ देश बनेको ठहरिँदैन नि, त्यो के अर्थ हुँदैन। त हामी फसिसक्यौँ।
अब निकास चाहिँ के हो त त्यसो भए?
निकास त अब नागरिकको गर्यौ पाप रोज्यौ स्वर्ग बुझेनौ कर्मको गति, हर्रोको बोट रोपेका छौ के खाएर खान पाउँथ्यौ कागती भन्छु मैले नागरिकलाई। नागरिकले भोट हाल्ने बेलामा जबसम्म देश र धर्मको पक्षमा उनीहरूले सोचेर भोट हाल्दैनन् तबसम्म यो देशमा नैतिकवान इमान्दार शासकहरू आउँदैनन्। म तपाईँलाई उदाहरण दिन्छु है, रासोपालाई रिस गरेर होइन क्या, उनीहरू एउटा मुहिममा आए, किनभने त्यहाँ त उम्मेदवारै नभएको ठाउँमा त भोट आयो भने चाहिँ नेपाली नागरिकको चेतना कस्तो छ भने त त्यहीँ बुझिहालिन्छ होइन।
हजुर।
अब लन्ठु नागरिक भएको ठाउँमा लन्ठु मान्छेलाई नेता बन्नु नि सजिलो हुन्छ, किन क्षमता भएका नागरिक भएको ठाउँमा चाहिँ क्षमतावानै नेता चाहिन्छ। तपाईँ यहाँ तुलना गर्नु, सुनिल शर्मा,
हजुर।
सुनिल शर्माको विरोधी पार्टीका मान्छेले पनि प्रशंसा गर्छन्। त्यो सुनिल शर्मालाई विराटनगरमा हराउने मान्छेको योगदान चाहिँ सुनिल शर्माको जति कति वर्षमा होला? के आधारले सुनिल शर्माले हारे? कुलमान घिसिङ यो देश बनाउनमा, यो देशमा काम गर्नलाई बढी चेतना, बढी प्रशासनिक अनुभव, बढी नलेज चाहिँ रासोपाको उम्मेदवारको होला कि कुलमान घिसिङको होला त? कुलमान घिसिङ हराएर अर्को कसैलाई जिताउने त्यहाँका नागरिकको चेतना कुन अवस्थामा होला क्या? यस्तै यस्तै उदाहरण दिए क्या।
तर त्यहाँका मान्छेले धार्मिक थिए र हनुमानलाई जिताए कि त? बालेनको हनुमान।
त्यो हनुमानलाई चाहिँ अपमान गर्न पाइँदैन
अनि उहाँले आफैले बालेनको हनुमान भन्नुभएको।
होइन, त्यो हनुमान कोही बन्नै सक्दैन क्या होइन। हली बन्न सकिएला, हनुमान बन्न सकिँदैन। हनुमान बन्नलाई राम चाहिन्छ क्या।
सो तपाईँले
बालेन कहाँबाट राम हो र हनुमान बन्नु भने क्या? बिना राम त हनुमान बन्न सकिँदैन नि। त्यही भएर यो सबै यो देवी देवताको गलत मिसयुज गर्छन् क्या। काहीँ काहीँ के अरे हनुमानको नाम लिन्छन्, काहीँ गणेशको नाम लिन्छन्, काहीँ यो देवी देवताको नाम यसरी गलत ठाउँमा प्रयोग गऱ्यो भने तिनलाई पाप लाग्छ।
भोलि नर्क जाने तिनीहरू नै हुन्।
ल मलाई चाहिँ पाप नलागोस्।
किनभने चरित्र बिना चाहिँ देवी देवताका नामहरू युज गर्न हुँदैन, त्यो चरित्रमा हामी पुग्नै सक्दैनौँ नि। शिवले के अरे भाङ धतुरो खानुहुन्थ्यो, अनि त्यही भएर मैले गाँजा खाएको भने कुतर्क गरे जस्तो भयो कि। शिवले त के अरे विष पनि पिउनुहुन्थ्यो नि त, विष खाऊ नि त, अनि विष पचाउ। शिवको क्षमता र तपाईँको क्षमता एउटै हो त होइन? भनेको अब देवी देवतालाई चाहिँ आफ्नो स्वार्थ अनुसार युज गर्न हुँदैन भन्ने प्रसङ्ग मात्र मैले भनेको। सक्षम मान्छेलाई हराएर, जस्तो भन्नु न, मैले अहिले सुनिल शर्माको नाम लिएँ, कुलमान घिसिङको नाम लिएँ, राजेन्द्र लिङ्गदेन, झापामा राजेन्द्र लिङ्गदेनलाई हराएर त्यो क्षेत्रमा त्योभन्दा के अरे समावेशी होइन, सबै धर्म संस्कृति परम्परा मान्ने त्यो लेभलको भुइँदेखि नै सङ्घर्ष गर्दै गर्दै अनुभव प्राप्त एउटा नेता अर्को मान्छे बन्नलाई अर्को 30 वर्ष लाग्छ नि त।
हजुर।
भनेको नेपाली जनताको मानसिक अवस्थै ठिक नभएको हुनाले नेपाली नागरिकहरू दिनदिनै स्खलित हुँदैछन्। नेपाली जनता त आफ्नै छोराछोरीलाई, आफ्नै परिवारलाई त राम्रोसँग कन्ट्रोल गरेर धर्म संस्कृति परम्परामा अचेट्न नसकेको समाज हो। त्यही भएर यहाँ चाहिँ विदेशीले बढी खेल्ने मौका पाएका हुन्।
अब यो पुरानो पार्टीहरूको चाहिँ फेरि उदय हुन्छ जस्तो लाग्छ तपाईँलाई कि अब चाहिँ यही नै रासोपै हो अथवा रासोपाको साटोमा फेरि श्रम संस्कृतिले चाहिँ अगाडि सारिन्छ, त्यस्तो के लाग्छ तपाईँलाई?
त्यस्तो केही हुन्न। श्रम संस्कृति भन्ने पार्टी त उही तराईको पार्टी जस्तै विलय हुन्छ। त्यो पार्टी नै होइन, एउटा लहर हो, एउटा व्यक्तिको इगोमा चलेको, इगो वरिपरि घुमेको पार्टी कहाँबाट चल्नु? दर्शन के हो थाहा छैन, शास्त्र के हो थाहा छैन, आफै हर्कवाद अरे। अब वाद पनि मैले नि भोलिदेखि पुष्पवाद भन्ने सुरु गरेँ भयो त, तपाईँले तपाईँको नाम यो सबै केटाकेटीहरू के कस्तो भने जसो जसो बराजु उसै उसै नाति, हेर हेर बराजु मुसाको ताती भन्ने छ क्या एउटा उखान। त्यो कपी गर्दै लिएर हिँड्ने खालको, त्यो केही काहीँ काहीँ पुगिँदैन क्या त्यो कुराले, त्यो चरित्रले काहीँ पनि पुगिँदैन। यहाँ यिनीहरू जो जो अहिले देखिएका मान्छे छन् यिनीहरूका तीन पुस्ताले पढेर नभ्याउने दर्शनशास्त्र छन्, तीन पुस्ताले नदेखेको इतिहास छ, तीन पुस्ताले नपढेको इतिहास छ, त्यति धेरै सभ्यताहरू छन् जो सिक्नलाई मात्र यिनीहरूलाई अर्को 20-30 वर्ष लाग्छ।
हजुर।
किनभने भर्खर न घरबाट बाहिर निस्किया छन्, घर चलाउने कुराबाट त भर्खर बाहिर निस्किया हुन्।
हजुर।
मलाई त जहाँसम्म लाग्छ यी सबै अहिलेका युवा भन्नेका व्यक्तिहरू यो 4-5 वर्षमा चाहिँ डिप्रेसनमा जान्छन्, फ्रस्ट्रेसनमा जान्छन्। किनभने त्यो हिजो चाहिँ सङ्घर्ष जस्तो काङ्ग्रेस कम्युनिस्टको चाहिँ के थियो भने देशद्रोही पार्टी, धर्मद्रोही पार्टी भए पनि उनीहरूको राजनीतिक सङ्घर्ष लामो थियो, जसले गर्दा उनीहरूलाई चाहिँ ट्रेनिङ भयो कि त्यो सङ्घर्षमा लड्दा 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 त्यो पीडा सहन सक्ने प्रशिक्षण भयो।
हजुर।
यी त सुकिला मुकिला कुन कुन कोठामा बसेर के के खाएर मसँगै हुर्केर हिँडेर बसेका मान्छेहरू आफ्नो चुनावी क्षेत्रको हरेक टोलमा जानुपर्दा नै यिनको पसिना गल्छ। जुन त्यति सजिलो छ जितेँ भनेर हुन्छ। अब त्यो जुन क्षेत्रमा जितिया छ हरेक वडा वडामा जानुहोस् न, तपाईँको त्यहीँ 12 बज्छ। हिजो पो हुइमले जित्नुभयो त, अब जित्नलाई त वडा वडामा मान्छेले खोज्छ, नेता त आफ्नो क्षेत्रको नेता खोज्छ, त्यतिखेर तपाईँ आफ्नै खर्च धान्न सक्नुहुन्न त्यो वडा वडामा जानको लागि।
हजुर।
भनेपछि त्यो त नेपालको विडम्बना हो जोसुकै शासक भए पनि। तर मुख्य कुरो के हो भने हामीले केलाई केन्द्रमा राखेर विकास गर्ने। विकास त रावणले नै गरे हो, रामले पनि गरे हो, तर कस्तो खालको विकास खोजे हो त? संस्कारसहितको विकास वा संस्कार बिनाको विकास, होइन? अब क्रिस्चियन, मुस्लिम र हिन्दूलाई सँगै राख्नु भने त के हो भने सर्पबिच्छी भ्यागुतोलाई राख्नु जस्तै हो। एकअर्काका विरोधी विचार, विरोधी दर्शनशास्त्र, विरोधी सिद्धान्तहरूलाई सँगै राखेर तिमीहरू तिनटै बराबर हौ भनेर जुन जुन नेता आउँछन् नि ती सकिने नि हो अन्तिममा।
त्यसो भए नेपाल भोलिको दिनमा कुनै दिन हिन्दू राष्ट्र भयो अरे, त्यो भयो भने क्रिस्चियन, बुद्धिस्ट, मुस्लिमहरू चाहिँ कहाँ जान्छन् त?
अब तपाईँले यहाँ अहिले भने फेरि कुरो गर्नुभयो, जस्तो किराँत, बुद्धिस्ट, शैव, वैष्णव भन्न मिल्छ।
हजुर।
ओमकार सनातन परिवार जस्तो हिन्दू भने कुनै मूर्ति छ? हिन्दूको मूर्ति कुन हो?
भगवान्हरूको मूर्तिमै पूजा गर्छौँ हामी त त्यही।
हिन्दूको शास्त्र कुन हो? हिन्दू भन्ने किताब पढ्नु भएको अहिलेसम्म तपाईँले कहिले? तपाईँले जहिले नि हिन्दू नै चिन्ह लाउनु भएको छ बाबु बाजेदेखि, छैन नि?
हजुर।
हिन्दू भन्ने कुनै समुदाय कहीँ देख्नु भएको छैन। के हो भने शिव मान्ने शैव, विष्णु मान्ने वैष्णव, देवी मान्ने शाक्त। अब ओमकार परिवारमा 33 कोटी हाम्रा देवी देवताहरू छन्।
हजुर।
एउटाभन्दा अर्को छुट्ने भयो, कसैले बुद्ध मान्यो, कसैले अब के अरे सुमनिङमा पारुहाङ भन्यो, शब्द फरक भयो नि त भाषा अनुसार, आफ्नो भाषा अनुसार भन्यो।
हजुर।
त्यो सबैलाई एउटाभन्दा अर्को छुट्ने भयो नि। त्यही भएर हामीले सबैलाई बुझाउनलाई के भन्यौँ, हाम्रा पुर्खाले के भन्यो भन्दा एकचोटि सनातन भने, सनातन पनि अहिले बढी बोलीचालीमा आयो।
सनातन।
त्यो पछि अब कहिलेकाहीँ अब आर्यघाट भन्छ नि, हिन्दू घाट भन्दैन नि, आर्य भन्ने चलन पनि थियो। पछिल्लो क्रममा हिन्दू भन्ने नामाकरण भयो। हिन्दू नै यति हिन्दू होइन। हिन्दू भनेको चाहिँ कुनै एकल समुदाय होइन, एकल समाज होइन। अब क्रिस्चियन र मुस्लिम कहाँ जाने भन्ने कुरो जहाँ प्रसङ्ग छ, हिन्दूको बहुलवादलाई स्वीकार्छन् भने जहाँ छ त्यहीँ बस्ने, आफ्नो परिवारमा आफ्नो आस्था मान्ने।
हजुर।
तर मेरो नि संसार हो, अरू केही पनि होइन भन्ने हो भने अन्तरिक्षमा जाने, पृथ्वीमा त ठाउँ हुँदैन।
तर अरू देशमा पनि जान सक्छ नि त, लाइक जानुपर्छ लखेर्नुपर्छ भन्न चाहिँ खोजेको मैले।
अनि अरू देशमा पनि बहुलवादी चिन्तन नभएको क्रिस्चियन मुस्लिम छ भने दुःखै पाउँछ, किन समाज त बहुलवादी छ नि त। एउटाको आस्थालाई सम्मान गर्दा अर्कोको आस्थालाई ठेस नपुगोस् भन्ने चाहिँ सनातन हिन्दूको फिलोसफी हो। त्यो ग्लोबल्ली क्रिस्चियनले बोले पनि मुस्लिमले बोले पनि मेरो सर्वेसर्वा हो।
हजुर
जस्तो हाम्रोमा पनि कृष्ण मान्नेले राम मान्नेको निन्दा गर्छ भने त्यो क्रिस्चियन मुस्लिम जस्तै हो, राम मान्नेले कृष्ण मान्नेलाई निन्दा गर्छ भने त्यो क्रिस्चियन मुस्लिम जस्तै हो। हामीले धर्मलाई दुई तरिकाले बुझ्नुपर्छ, एकलवादी र बहुलवादी। बहुलवादी भनेको ओमकार परिवार, सनातन हिन्दू, जसले जस्तो हामीलाई चर्च देख्दाखेरि अनास्था आउँदैन, तर उनीहरूलाई मन्दिर देख्दा अनास्था आउने गरी पढाइएको छ।
हजुर
मान्छे समग्र हिन्दूको विरोधी हिन्दू समाजमा कसरी टिक्न सक्छ त? हाम्रो त चाडबाड 365 अनेक चाडबाडहरू छन्। क्रिस्चियन र मुस्लिमलाई खुसी पार्न हामीले चाडबाडै बन्द गरिदिन्छौँ र, अनि क्रिस्चियन र मुस्लिमलाई खुसी पार्न तराईमा हामीले गर्ने यात्राहरू रोकिदिन्छौँ र, अनि हाम्रो यात्रा देख्ने बित्तिकै आक्रमण गरेपछि कतिन्जेल बस्छ? ल अहिले पो पुलिस प्रशासनले ल त्यहाँ 50 जना झालन्, 2000 झालन्, पुरा राज्य त पुलिस प्रशासनले जोगाउन सकेन। सबै हिन्दू उर्लिएर चाहिँ मुस्लिम समाजमा आक्रमण गर्यो भने भोलि त्यहाँको मुस्लिम समाजमा सुरक्षा कसले दिन्छ? त्यही भएर मुस्लिम समाजले चाहिँ न्यु खोजेर हिन्दूलाई कुट्न जाने पिट्न जाने होइन कि प्रशासनमा जाने, सिटो कार्यालयमा जाने, पुलिस प्रशासनमा। जस्तो हिन्दूले पनि त आफै आक्रमण गर्ने होइन नि त, पुलिस प्रशासनमा जाने हो नि।
हजुर।
हामीले राज्य संयन्त्र किन बनाएको भने त्यो सन्तुलन कायम होस् भनेर बनाएको, कसैले कसैलाई उचनिच व्यवहार नगरोस् भनेर बनाएको। तर जब मुस्लिमहरूले आफै हतियार उठाएर ढुङ्गा हान्न थाल्छन्, आफै आक्रमण गर्न थाल्छन्, हाम्रो यात्रामा गर्छन्, यताबाट नि गर्छन्, त्यतिखेर त झडप हुन्छ हुन्छ। भनेको क्रिस्चियन र मुस्लिम जति नेपालमा बढ्दै जान्छन् त्यति नेपालको राष्ट्रियतामाथि खतरा र सांस्कृतिक पहिचानमाथि पनि खतरा हुन्छ। यति कुरो नस्वीकार्ने मान्छे नेपाली चाहिँ होइन क्या। त्यसले नेपाल बुझिया छ भन्नु बेकार छ क्या। त्यो नेपाली नागरिकता लियो भने पनि त्यो नेपाल देशलाई बिगार्नलाई जन्मेको कपुत भनेर बुझ्नुपर्छ।
तर अब मैले ग्रन्थ त पढाएको छैन हिन्दूको कुनै पनि, अब त्यसमा चाहिँ छुवाछुत यताउति के छ मलाई थाहा छैन, तर हाम्रो लाइक प्र्याक्टिसमा त छ नि त अझै पनि छुवाछुतहरू। अनि त्यो गर्दाखेरि अब तपाईँलाई नै कोहीले धर्मकै नाममा हेपी, धर्मको नाममा भन्दा पनि लाइक तपाईँले हेपिरहेको छ, तपाईँ हिन्दू हुनुहुन्छ भने त तपाईँलाई कोहीले आउँछ, तपाईँलाई थाहा पनि छैन, ए भाइ क्रिस्चियन बन, यसमा त हेप्दैन, सबैजना समान हो भने त बिचरा उसले बुझेको हुँदैन, ऊ त जान्छ नि त।
त्यो एकदम यो चाहिँ कस्तो भने यो एनजिओले लगाएको पुरानो आरोप हो क्या।
तर अझै पनि
अहिले जस्तो सुन्न न, अहिले मानव धर्म भन्ने संस्था सुन्नुहुन्छ नि, सनातन परिवारकै वकालत गर्छ, त्यसको अध्यक्ष विश्वकर्मा हुनुहुन्छ होइन?
तर त्यो त सीमित हुनुहुन्छ तपाईँ
सीमित किन, तपाईँ आजको भोलि गइहाल्नु न, जस्तो यो सुन्नु न,
होइन, त्यही ठाउँमा जानु पऱ्यो नि। हामीले लाइक दिनकै जहाँ चाहिँ हामी उठ्छौँ, जहाँ चाहिँ सोच्छौँ, तपाईँ मेरै गाउँ जानु, हाम्रै गाउँमा छ, अब के ढाँट्नु होइन।
अनि यस्तो क्या, त्यो गाउँका व्यक्तिहरू जस्तो म भन्नु न, म 64 सालदेखि आश्रम चलाएर बसेको छु, देशभरि मलाई सबै समुदायले चिन्छ होइन।
हजुर हजुर
हाम्रो आश्रममा त्यही थरको आधारमा विभेद हुन्छ भनेर हामीले स्त्री पुरुष र उभय लेख्छौँ। थर पनि स्त्रीलिङ्गले स्त्री, पुलिङ्गले पुरुष, उभयलिङ्गले उभय लेख्छौँ।
हजुर
हाडनाता सम्बन्ध नहोस् भनेर गोत्रीय परम्परालाई स्कुलिङ गर्छौँ। गोत्रीय परम्परालाई चाहिँ हामीले गोत्र कसैको थाहा छैन भने पनि खोजेर भए पनि उसको व्यवस्था गरिदिन्छौँ। 20 वर्षदेखि दलित समुदायका कतिपय व्यक्तिहरूले मेरो कुरा सुन्नुभएको छ, तर उहाँहरू नियममा बस्न तयार हुनुभयो त?
हजुर।
धर्म भनेको चाहिँ के अरे क्रिस्चियन हुँदैमा धार्मिक हुँदैन क्या प्रभु। धर्मभित्रका तिनवटा चरित्रलाई ख्याल गर्नुपर्छ, तमोगुणी, रजोगुणी, सतोगुणी। सतोगुणी हो भने ऊ जे भए पनि अरूलाई दुःख दिँदैन, रजोगुणी हो भने उसले आफ्नो भोगको लागि फाइफुटी मात्र बढी लाउँछ, तमोगुणी हो भने अर्कोलाई दुःख दिन्छ। क्रिस्चियन भए पनि, हिन्दू भए पनि, मुस्लिम भए पनि अर्कोलाई दुःख दिने चरित्र त पापी नै हो नि, धार्मिक होइन नि त। मान्छे जुन समाजमा छुवाछुत थियो, हाम्रो बाबुबाजेको पालामा थियो, त्यतिखेरको समाजले स्वीकारेर थियो। जस्तो उदाहरणको लागि अहिले श्रमिक स्वीकार्य हो नि
विदेशी नेपालबाट विदेश जाने।
नेपालमै पनि तपाईँले श्रम ऐन अन्तर्गत तपाईँ श्रमिकै भएर काम गर्न तयार हुनुहुन्छ नि त। पत्रकारहरू चाहिँ श्रम अन्तर्गतै नियुक्ति खान्छन् होइन, अनि कतिपय उद्योगमा नि श्रम ऐन भन्छ नि। शूद्र भन्दाखेरि चित्त दुखो, श्रमिक भन्दा चित्त दुखेन के। मान्छे ठग्नलाई नयाँ नयाँ भाषा बनाउँछ क्या। श्रम बेच्नेलाई शूद्र भन्या हो, आर्थिक कारोबार गर्नेलाई वैश्य भन्या हो, नेतृत्व गर्ने रजोगुणी शासकहरूलाई क्षेत्री भन्या हो, ज्ञान रिसर्च अनुसन्धान गर्ने नयाँ नयाँ कुरो खोज्ने वैज्ञानिकहरूलाई ब्राह्मण भन्या हो।
हजुर।
अब यहाँ ब्राह्मणको छोरो पनि ब्राह्मण जस्तो छैन, क्षेत्रीको छोरो पनि क्षेत्री जस्तो छैन, वैश्यको छोरो पनि वैश्य जस्तो छैन, शूद्रको छोरो पनि शूद्र जस्तो छैन। भाषा परिवर्तन भए कालक्रम अनुसार विभिन्न भाषाहरू, विभिन्न सभ्यताहरू कति नष्ट भए, कति बने, रूपान्तरण भयो।
हिजो कुनै न कुनै कारणले तिमी दलित हौ भन्दा त्यो व्यक्तिले स्वीकार्य हो क्या।
हजुर
जसरी आज तिमी श्रमिक हौ भन्दा स्वीकार्य छ नि त। आज भिसा लाएर म श्रमिकको भिसा लगाएर जान मलाई लाल लागेको छैन नि त। म क्रिस्चियन मुस्लिमको अन्डरमा श्रमिक हुनलाई लाल लागेको छैन। हिजो दास पनि त्यही हो नि, दास प्रथा पनि त्यही हो नि।
हजुर
त्यो दासले त स्वीकार्य हो नि, म अरू केही गर्न सक्दैन, यहीँ बिकेरै म बाँच्छु भने उसले स्वीकार्य हो नि त। भनेको आज प्रचण्डको सिपाहीले पनि त स्वीकारेरै सेवा गरिरह नि। सँगै बेडरुममा गएर कहाँ सुत्छ, सँगै खाना कहाँ खान जान्छ, ऊ गेटमा उभिए उभिए हुन्छ, प्रचण्डभित्र आलिसान बङ्गलामा खाएका खाइ हुन्छन्। भने सर्वहाराहरूको सबैभन्दा ठुलो नेताको हालत त त्यस्तो छ भने हिजोको समाजले सबैलाई न्याय भन्ने कुरो हामीले किन ठेका लिनु पर्छ? र अर्को कुरो, तपाईँको बाउ हजुरबाउलाई हाम्रा हजुरबाउहरूले विभेद गरे होलान्। आज मैले तपाईँलाई समान रूपमा समान नाम, समान ब्रान्ड, समान आश्रम, समान सिद्धान्त, समान शास्त्र पढाउँदैछु भने चाहिँ तपाईँ तयार हुनुहुन्न र तपाईँ हाम्रै सभ्यता विरोधी वा तपाईँकै सभ्यता विरोधी, तपाईँ पनि त त्यो सभ्यताको त होइन नि।
हजुर
क्रिस्चियन मुस्लिम भएर तपाईँ मसँग लड्न आउनुहुन्छ भने लड्ने त हो, विकल्प के हुन्छ? तपाईँलाई त गतिलो समाज चाहिएको रहन्छ नि त, तपाईँलाई त बदला लिनु रहेछ। अनि मेरा बाउ हजुरबाउले गरेको गल्तीको बदला मसँग लिन आउनुहुन्छ भने मैले स्वीकार्छु त। र तपाईँका बाउ हजुरबाउले पनि कुनै गल्ती नगरिकन त्यो थर दिएनन् वा अछुत बनाएनन् भन्ने त कारण छैन नि। जस्तो हाम्रो गाउँतिर के हुन्थ्यो भने म बच्चा बेलामा असामाजिक कुनै काम गऱ्यो भने बाहुनले बाहुनलाई पनि पानी बाहेक गर्थे।
हजुर
पानी बाहेक भनेको चाहिँ पानी नचल्ने, उसको घरमा गएर समाजले नखाने र अर्काको घरमा पनि उसलाई नबोलाउने, त्यस्तो हुन्थ्यो। म बच्चा बेलामा हुर्किँदाखेरिसम्म है। भने त्यो त सामाजिक रूपमा गरिएका, जस्तो त्यतिखेर त सरकार केन्द्रीय सरकार भन्ने थिएन, त्यतिखेरका भद्र भलादमीहरू गाउँमा बस्थे, गल्ती गर्नेलाई एक किसिमको सजाय बनाउँथे, सही गर्नेलाई एक किसिमले प्रोत्साहन गर्थे। त्यो त्यसै गरी चलेको समाज थियो। हामी त्यो समाजका होइनौँ नि। अहिले हरेक शास्त्र अनुसारै पुष्टि गरेर तपाईँलाई आत्मसम्मानपूर्वक ब्राह्मण बनाउने जिम्मा मेरो। तर तपाईँ आउनुहुन्न र इसाई मुसाई भएर मलाई गाली गर्न थाल्नुहुन्छ भने म तपाईँलाई बाँकी राख्छु त होइन। तपाईँलाई ब्राह्मण बन्न नपाएको पीडा पनि म ब्राह्मण बनाउँछु। हामी त्यो समुदायलाई सम्बोधनै गर्दैनौँ हाम्रो आश्रममा, होइन।
हजुर
तर त्यही जसले अछुत भनिएको थियो, पीडित भनिएको समुदायका व्यक्तिहरू मेरो आश्रमको सञ्चालक समिति आउनुहुन्छ। आउन त साँच्चै तिमीहरूलाई सनातन दर्शन चाहियो हो, धर्म संस्कृति अनुशासन चाहियो भने रक्सी छोड भन्दा छोड्न नसक्ने, मासु छोड भन्दा छोड्न नसक्ने, म बाहुन बराबर हुन्छु, म अब नुन चिनी नि 12-15 वर्षदेखि नखाइ बसेको मान्छेसँग आएर तपाईँले आएर म बराबर भनेर बराबर हुन्छु त? आचरणले हुने हो नि त ब्राह्मण त। अहिले केपी ओलीलाई प्रचण्डलाई हेरेर तपाईँले ब्राह्मणको परिभाषा लगाएर हुन्छ, हामीलाई लगाउनु न ब्राह्मणको परिभाषा लगाउनु। ब्राह्मणको आचरण कस्तो हुन्छ भने त हाम्रो जीवनशैली आश्रम बसेर हेर्नु न, तपाईँ आएर बस्नु न हाम्रो जीवनशैलीमा। जब एउटा बोका कुखुरा जनावर खान छोड्न सक्नुहुन्न अनि तपाईँले चाहिँ इन्द्रियका आवेगहरू छोडेर तपाईँ बराबरी हुन सक्नुहुन्छ त? तर हुनुहोस्, हामी बनाउने अभ्यास गराउँछौँ, फेरि सिकाउँछौँ हामी। तपाईँ मांसाहारी नि हो, आउनु न, हामी शाकाहारी कसरी हुने बिस्तारै सिकाउँछौँ। जाँडसी छुटाउँछौँ, चुरोट बिडी छुटाउँछौँ, कुल छुटाउँछौँ, मन कहाँ छ खोज्न लाउँछौँ, आत्मा कहाँ छ खोज्न लाउँछौँ, मनले कसरी काम गर्छ, बुद्धिले कसरी काम गर्छ, अन्तस्करण भनेको के हो, माया भनेको के हो, होइन, पञ्चयोग भनेको के हो, हामी सिकाउँछौँ त। तपाईँ आउनु न। तपाईँ सिक्न आउनुहुन्न र फेसबुकमा गाली गरेर कसो गुलामी गरेर हाम्रो सभ्यतालाई गाली गर्नुहुन्छ भने तपाईँको छोरा नातिसम्म त्यो द्वन्द्व चाहिँ गइरहन्छ र त्यो मानसिकताले तपाईँलाई कहिल्यै बन्न दिँदैन। स्पेसल्ली 72 सालको संविधान राखुन्जेलसम्म कहिले पनि दलितहरू मुक्त हुँदैनन्।
भनेपछि अब संविधान फाल्नुपर्छ कि संविधान संशोधन गर्नुपर्छ?
कि संशोधन गर्नुपर्छ न। तपाईँ त दलित भइरह्यो नि, तपाईँ जतिसुकै पढ्नु न, डक्टर भएर आउनु, अमेरिका जानु, युनिभर्सिटी जानु। हाम्रो एकजना मित्र परिवार भन्ने हुनुहुन्थ्यो नि, उहाँ बेलायत गएर डक्टर गरेर आउनुभयो, तर त्यो दलित मानसिकताले छोडेन, यहाँ आएर त्यो दलितकै कुरा गर्न थाल्नुभयो। मुक्ति भयो त। मलाई छोड्यो, म पुरुष भइसकेँ, म जे थिएँ त्यो त छोडेँ नि त मैले।
हजुर
तपाईँ रूपान्तरण भनेको त छोडेर प्रगति गर्ने हो, त्यसैलाई समाएर बसेर कहीँ रूपान्तरण हुन्छ र? अनि कस्तो कुरा गर्छन् केही केहीले भने शब्दमा के राखेको छ, पुरुष लेख्दैमा के हुन्छ, विश्वमित्र के अरे विश्वकर्मा परिवार भने पनि त शब्दै त हो, हेर्ने मानसिकता ठिक हुनुपर्छ भन्छन् क्या।
हजुर
अनि तपाईँलाई भन्ने बेलामा चोर भन्ने, अनि मानसिकता ठिक थियो नि, मैले तँलाई चोर भने पो त, मैले सही मानसिकताले तपाईँलाई चोर भने भने त्यो शब्दको अर्थ मिनिङ लाग्छ, रिस उठ्छ उठ्दैन?
रिस उठ्छ।
भनेपछि त्यस्ता गलत शब्दहरू जुन चाहिँ ब्रान्ड बनिसक्यो, जस्तो तपाईँले आफ्नो छोरालाई दुर्योधन राख्नुहुन्छ त, रावण किन नराखे तपाईँ छोरालाई, कंस किन नराखेको?
राख्दिनँ।
ती शब्द त्याग्नुपर्छ जुन शब्दले हामीलाई गलत वेब दिन्छन्, इनर्जी नै राम्रो बनाउँदैनन्, सुन्दै मजा आउँदैन, त्यस्ता शब्द त्याग्नुपर्छ नि। त्यो शब्द त्यागेर पनि बाँच्न हामी तयार, त्यही शब्दमा तपाईँ चरित्र बनाउनुहुन्छ भने पनि तयार। हेर्नु, अहिले नेपालमा एक दर्जनभन्दा बढी सङ्घ संस्थाहरूले छुवाछुत मान्दैनन्।
तर तपाईँ त्यो सङ्घ संस्थामा गएर राम्रो कुरो सिक्नको छोडेर तपाईँ क्रिस्चियन र मुस्लिम भएर हिन्दूको विरुद्धमा लाग्नुहुन्छ भने तपाईँ त झन् शत्रु भयो नि, महाशत्रु भयो नि। अनि समाजकै शत्रु भएर, आफ्नो छिमेकीकै शत्रु भएर कुन चाहिँ विदेशीको गुलामी गरेर कहाँ चाहिँ पुग्नुहुन्छ र? लास्टमा जाने त आर्यघाटै हो।
अहिले चाहिँ समाज, अहिले चाहिँ लाइक रिसेन्टली यो ढोङ्गी बाबाहरू भनेर चाहिँ आइरहेको छ मिडियामा, यो वेदिकाले चाहिँ कुराहरू उठाइराख्नु भएको छ। यो बाबाहरू पनि ढोङ्गी नढोङ्गी त्यस्तो हुन्छ कि?
यस्तो क्या, नेता पनि ढोङ्गी हुन्छ, कलाकार पनि ढोङ्गी हुन्छ, कर्मचारी पनि ढोङ्गी हुन्छ, पुलिस पनि ढोङ्गी हुन्छ, आर्मी पनि ढोङ्गी हुन्छ, बाबाजीहरू पनि ढोङ्गी हुन्छन्, किनभने यही समाजबाट निस्किने हुन्।
हजुर।
जसलाई ढोङ्गी लाग्छ, सुन्नु एकछिन एकछिन, जसलाई ढोङ्गी लाग्छ राम्रो बाबा कस्तो हुन्छ आफै बन्ने हो क्या।
कसरी चाहिँ पहिचान गर्ने? हजुर।
यहाँ कसले कसको ठेका लिन्छ भन्नु त? जसलाई नेता मन पर्दैन, नेता साँच्चै यस्तो हुनुपर्छ भने तपाईँलाई लाग्छ भने तपाईँ आफै नेता बन्ने हो, हो होइन?
हजुर।
बाबाजीहरू यस्तो हुनुपर्छ भने तपाईँलाई लाग्छ भने तपाईँ आफै बाबाजी बन्ने र बनेर देखाउने, यस्तो हुन्छ है बाबाजी, म जस्तो हुनुपर्छ बाबाजी भनेर उदाहरण बनाएर देखाउने हो क्या। यहाँ आरोप लगाएर यो संसारमा समाज यही हो। यहाँ तमोगुणी रजोगुणी सतोगुणी परिवारबाटै मान्छे निस्किने हुन्। कसलाई कुन दशा लाग्छ, कसलाई कतिखेर कुन ग्रहले कुतकुत्याउँछ, कसको प्रारब्ध भन्ने हुन्छ क्या। हाम्रो वेदान्तको भाषामा प्रारब्ध भनेको चाहिँ मन्द, मध्यम र तीव्र हुन्छ।
हजुर।
अघिल्ला जुनीका कुन कुन पापको संस्कारले कतिखेर कुन दशा लाग्छ र कसको जीवनमा के घटना घट्छ भन्ने कसैले ग्यारेन्टी लिन सक्दैन। अनि त्यो घटनालाई हेरेर, त्यो व्यक्तिलाई हेरेर तपाईँ अल्मलिने होइन। तपाईँ कुनै ढोङ्गी बाबाकै पछि लाग्नुपर्छ भने ठेक्का कसैले ल्याए होइन। तपाईँलाई राम्रो लागेको बाबाजी खोजेर लाग्नुहोस्। त्यो बाबाजी ढोङ्गी लाग्यो भने त्योभन्दा राम्रो तपाईँ बन्नुहोस्। तपाईँलाई बन्न यो पृथ्वीमा तपाईँलाई रेस्लर बन्न नि कसैले रोक्दैन, नेता बन्न नि कसैले रोक्दैन। अर्काको बारेमा चिन्ता किन लिनुहुन्छ, अर्काको बारे चासो किन लिनुहुन्छ? तपाईँ गतिलो बन्नु न, तपाईँ राम्रो बनेर देखाइदिनु ताकि मान्छेले है फलान जस्तो हुनुपर्छ भनोस्।
तपाईँको श्रावण 25 गतेबाट चाहिँ 25 गते चाहिँ यो लाइक मार्च पनि छ, र्याली पनि छ, नेपाल चाहिँ सनातन राष्ट्र हिन्दू राष्ट्र बनाउनुपर्छ भनेर। अनि लाइक यसरी यो र्याली गरेर चाहिँ नेपाल सनातन राष्ट्र बन्छ त? हाम्रो लागि त, हाम्रो माग त पुरा गराउनलाई त मान्छे मार्नै पर्छ, काट्नै मार्छ भन्ने त प्रमाणित भइसक्यो।
अनि यो होइन, हामी चाहिँ अब धार्मिक मान्छे भएको हुनाले हामीले हिंसाको बाटो रोज्ने भए हिन्दू राष्ट्र उहिले भइसक्थ्यो।
हजुर।
हामीले हिंसाको बाटो रोज्दैनौँ होइन, बरु समय लागोस्, हामीले जुन अनुशासनमा हामी बसेका छौँ हामीले शान्तिपूर्ण हिसाबले आन्दोलन अगाडि बढाउँछौँ। हामी क्रिस्चियन मुस्लिम होइनौँ, तिकडम लगाएर हिंसा गरेर भए पनि सत्ता कब्जा गर्ने हाम्रो नियत छैन। र 25 गतेको चाहिँ के हो भने यो चुनावपछि खासै हिन्दूहरूका गतिविधि भएनन्, ठप्प भयो क्या मुभमेन्टहरू।
हजुर।
चुनावभन्दा अगाडि बरु चालचुल थियो, हिन्दू धर्म मान्ने पार्टीलाई पनि नेपाली जनताले खासै भोट हालेनन्।
हजुर।
अनि अहिले हिन्दूहरू चुपचाप भावनाले हामीले साउनको सोमबार चाहिँ कति हिन्दूहरूलाई चासो रहेछ, कति हिन्दू चाहिँ रोडमा आउनुहुँदो रहेछ, कति हिन्दूलाई चाहिँ सनातन हिन्दू राष्ट्र होस् भन्ने चाहना रहेछ भनेर मैदेवी मन्दिरदेखि पशुपतिनाथसम्म पैदल यात्रा गर्दैछौँ। जल चढाउन पनि पाइन्छ त्यो दिन पशुपतिनाथ भगवान्लाई, तीर्थस्थलका जलहरू जम्मा गरेर त्यसरी हामीले एउटा पैदल यात्रा गर्दैछौँ। त्यसमा जति धेरै जनप्रदर्शन हुन्छ त्यति नै सरकारका मान्छेहरूले होइन है हिन्दूहरूको आवाज सुन्नुपर्छ भन्ने अनुभव गर्छन् नि, होइन त। अब हामी आएपछि हिन्दूहरूले आफ्नो मागै छोडे भने जस्तो भयो नि त अहिले त।
हजुर।
त्यही भएर हामीले आंशिक रूपमा यो परीक्षण जस्तो पनि कतिको मान्छेलाई चासो रहेछ भनेर कार्यक्रम राखेको।
थप बताइदिनु न, कति बजीदेखि कति बजीसम्म?
हामी 12 बजीदेखि मैदेवीमा 12 बजीसम्म जम्मा हुन्छौँ। 12 बजीदेखि हामी पशुपतिसम्म जान्छौँ, 2-3 बजीसम्म। जतिसक्दो धेरै मान्छे जम्मा भएर रोडमा राखेर आफ्ना नाराहरू जय जय गोरख जय जय काली, हिन्दू राष्ट्र यसै पाली, जाग नेपाली जाग, हिन्दू राष्ट्र माग, हाम्रो धर्म संस्कृति प्राणभन्दा प्यारो छ भन्ने नाराहरू लगाउँदै हामी पशुपतिनाथ मन्दिर जान्छौँ। र पशुपतिनाथ मन्दिरमा गएर भगवान् पशुपतिनाथलाई हाम्रो नेपाली जनताहरूलाई भोट हाल्ने बेलामा कहिले बुद्धि आएन, अबका दिनहरूमा चाहिँ त्यस्तो बुद्धि नहोस्, अलि धर्म मान्ने, देशलाई माया गर्ने, अलि चिनेको जानेको बुझेको जसको ग्यारेन्टी लिन सकिन्छ त्यस्ता नेताहरूलाई मात्र भोट हालेर देश जिम्मा लगाऊ भन्ने प्रेरणा भगवान् पशुपतिनाथले दिनुहोस् भनेर हामीले कामना गर्छौँ।
हस्, धन्यवाद। हामी पनि यो कामना गर्छौँ कि तपाईँहरूको र्यालीमा चाहिँ कुनै पनि आक्रमण नहोस् भनेर।
हाम्रो र्यालीमा आक्रमण हुँदैन। हाम्रो र्यालीमा आक्रमण हो भने आक्रमणकारीहरूले देश छोड्नुपर्छ।
हस्, धन्यवाद गुरुजी।
त्यो आक्रमण पनि अलि हेपेर गर्ने हो नि त, जस तसलाई कहाँ गर्छन् त। हस्, जय होस्।